संस्थापन इतरको नेतृत्व गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले मङ्सिर 26 गतेदेखि जारी केन्द्रीय समिति बैठक बहिष्कार गरेको थियो। पार्टीको माथिल्लो तहदेखि प्रदेश, क्षेत्र, जिल्ला तथा गाउँ तहसम्म 40% हाराहारीमा आफू पक्षकाले पाउनुपर्ने पौडेल पक्षको माग थियो। पौडेल समूहलाई 40% दिन तयार भएका सभापति देउवाले पछिल्लो अवस्थामा पौडेलसँग निकट बन्दै गएको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले समेत आवश्यक भाग छुट्याउन माग गर्न थालेपछि देउवा रुष्ट बने। मङ्सिर 26 देखि जारी केन्द्रीय समिति बैठकमा भागबण्डाको विषय नमिल्दा पौडेल तथा सिटौला समूहले बैठक बहिष्कार गरिरहे। सभापति देउवाले भागबण्डा मिलाउन भन्दै मङ्सिर 29 गते, पुस 1 गते, 4 र 10 गते बोलाएको बैठक पनि स्थगित गरेका थिए। यो बीचमा पौडेल समूहलाई मिलाउन देउवाले पटक पटक प्रयास गरेका थिए, तर पनि पौडेल समूह आफ्नो अडानमा कायम रहेपछि संस्थापन पक्षले बहुमतको आधारमा निर्णय गरेर अगाडि बढ्न सभापति देउवालाई दबाब दिइरह्यो।
के कुरामा चित्त नबुझेको हो त्यो कुरा त मिटिङमा आएर भन्नु पर्यो। एउटा कहीँ एउटा घरमा जम्मा भएर बस्ने, यो कुरा भए आउँछु, यो कुरा भए आउन्न भनेर त भन्न भएन नि। यो त बच्चाको खेल जस्तो भयो कि यो बच्चाले के अरे आमालाई भन्छ अथवा बुवालाई भन्छ त्यो तारा मलाई खसालिदेऊ भन्छ नि। अब त्यो के अरे सम्भवै नभएको कुराहरू भनेर त भएन नि, सम्भव भएको कुराहरू भन्ने हो। र के अरे मलाई लाग्छ सभापति लचिलो हुन खोजेकै हो, नभएको होइन, धेरै प्रयत्न गरेको।
यता संस्थापन इतर समूहले भने आफूहरूको बहिष्कारका बीच बहुमतले निर्णय गरेको भन्दै असन्तुष्टि राखेको छ। उनीहरूले विधानको उल्लङ्घन गरेको समेत आरोप लगाएका छन्।
सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ।
पौडेल समूहको बहिष्कारका बीच पुस 11 गते बसेको कांग्रेस केन्द्रीय समिति बैठकले 14औं महाधिवेशन 2077 फागुनमा गर्ने, विभाग थप गर्ने लगायत निर्णयहरू गरेको छ। यो निर्णयपछि संस्थापन इतर पक्षले महामन्त्री शशाङ्क कोइरालाको निवासमा छुट्टै भेला समेत गर्यो। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।